Subscribe and press the bell icon to never miss any update.
इन्जाले आयोजना गरेको यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, हामी सबैले नाम लिँदा पनि गर्व गर्न लायक अधिकारवादी, मानवाधिकारवादी आदरणीय कृष्ण पहाडीज्यू, त्यसैगरी लेखन कुञ्जका कमल सर, चक्रपथ सरसेवा अभियानका आदरणीय अभियन्ता दाई, त्यसैगरी हाम्रो संसदीय मामिला पत्रकार समाजको उपाध्यक्षज्यू, यहाँ हलमा उपस्थित हुनुभएका आदरणीय मैले थुप्रै अहिले नारायण दाई देखिरहेको छु, थुप्रै साथीहरू, विभिन्न मिडियाका एडिटर, प्रतिनिधि सबै साथीहरू, यहाँहरूलाई म हाम्रा कुरा डट कमको सम्पादक र यस कार्यक्रममा सम्मान जुन गर्नुभएको छ, पुरस्कृत गर्नुभएको छ, यसका तर्फबाट सबैका तर्फबाट मेरो आफ्नो र मेरो टिमकै तर्फबाट अभिवादन व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु, कृतज्ञता व्यक्त गर्छु, नमस्कार भन्न चाहन्छु। टिकाको दिन, दसैँको टिकाको दिन एक बिहानै किशोरजीले मलाई यो पुरस्कारको बारेमा निर्णय गरेको जानकारी गराउनु भयो। लगत्तै इन्जाको तर्फबाट गुणराज लुइटेलजी र सुनिलमणि दाहालजीले पनि फोन गरेर अमेरिकाबाट यसको जानकारी गराउनु भएको थियो। त्यस लगत्तै इन्जाका एसिया संयोजक समेत रहनुभएका आदरणीय दाई टङ्क पन्तले समेत यो बारेमा जानकारी गराउनु भयो। र यो सन्दर्भ तपाईँ सबैले थाहा पाइसक्नुभएको छ, त्यसैले म त्यतातर्फ जान चाहन्न। म यो कार्यक्रममा आफ्नो कुरा राख्नु अगाडि हिजो मात्र बोन म्यारोको ट्रान्सप्लान्ट गर्नलाई कुरिरहेका सुर्खेतका पत्रकार भाइ डिबी प्रसादलाई सम्झिन चाहन्छु। पत्रकारिता गर्दै गर्दा एउटा विभिन्न अप्ठ्यारोमा, विभिन्न सङ्कटमा पत्रकारिता गरिरहँदा र यो गर्ने क्रममा काहीँ केही भयो भने कसरी गाह्रो हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हिजो मात्र यहीँ सिभिल हस्पिटलमा जीवन गुमाएका उनी भाइलाई सम्झेको छ। भारतमा उपचार गर्न नसकेर नेपाल फर्केका पनि उनले काम गर्ने मिडियामा देश संसारमा बोलेका पनि रहेछन्। म पनि बिचमा एक्सिडेन्ट परेर घरमै थिएँ, धेरै अपडेट हुन त पाइनँ, तर हिजो उनको निधन सँगसँगै त्यो जुन किसिमले बाहिर आयो त्यसले एकदम चिमोटेको छ। यो किन चिमोट्छ भने हिजो म आफै पनि एउटा लामो समयसम्म करिब एक वर्ष अस्पतालमा उपचार गरेर बस्दै गर्दा लगभग यो 65 साल एक वर्ष अस्पतालको कम्तीमा ओहोरदोहोर गरेको, त्यसको चाहिँ उपचार गरेको त्यो पीडा अहिले पनि म सम्झन्छु। लामो समयसम्म मेरो नसाहरू लगभग त्यो निलो भएर त्यो नसा नै नदेखिने अवस्था थियो, त्यो सुई दिँदा दिँदा स्लाइनबाट। मतलब त्यो अवस्थाबाट गुज्रिरहँदा हाम्रो मतलब स्वास्थ्यको क्षेत्र उपचार गर्ने अब अवस्थाहरू कति गाह्रो छ, कति पर्खनुपर्छ, कति हाम्रो सिस्टमले हामीलाई सपोर्ट गरिरहेको छैन। र हामी सिस्टम बनाउनु पर्ने मान्छेहरू आफ्नो उपचार गर्न संसारका सुविधा सम्पन्न ठाउँमा पुग्छौँ, तर हाम्रा भुइँ तहका मान्छेहरू जसको उपचार गर्नुपर्छ, जसको बारेमा हामीले सोच्नुपर्नेछ, तिनका बारेमा हाम्रो ध्यान खास पुगिरहेको छैन। त्यसैले आजको दिनमा यो कार्यक्रममा यो बोलिरहँदा म विगतमा आफैलाई सम्झेर हिजोको त्यो सुर्खेतका ती होनहार पत्रकार भाइ जसले आफू 3 वर्षको उमेरमै बुवा बिताएका थिए, बुवा गुमाएका थिए, परिवारको सहारा बनेका थिए, उनलाई गुमाएको त्यो परिवारलाई सम्झँदै गर्दा बडो दुःख लागिरहेको छ। त्यसैले मेरो तर्फबाट आज यो उसमा यो पुरस्कार बापत प्राप्त गरेको केही रकम, जसको मैले यसमा ट्याक्स कटाएर कति आएको छ थाहा छैन, त्यसको बाँकी रहेको 25,000 रुपियाँ म यही कार्यक्रमबाट उनी परिवारलाई म दिने घोषणा गर्न चाहन्छु। एउटा उनको उपचारमा त हिजोको दिनमा सहयोग गर्न सकिएन, तर आजको दिनमा उनीलाई सम्झिँदै गर्दा यति सम्भव भएन उनको परिवारलाई अलिकता त्यो केही गर्न सकिन्छ कि भन्ने लाग्ने हिसाबले मात्र मैले सम्झेको। र समग्रमा हाम्रो नेपालको पत्रकारिता चुनौतीपूर्ण छ। यो चुनौतीको बिचमा आजको दिनमा मैले देखिरहेको छु यहाँ थुप्रै साथीहरू हाम्रो विभिन्न अहिले हाम्रो चलिएका मूलधारका पत्रकारिताको भन्दा मूलधार मूलधार भनिरहँदा आजको मूलधार फेरि हामी यहाँ उपस्थित भएका चाहिँ धेरै मूलधार भइसकेको अवस्था पनि छ। त्यसैले मूलधारको एउटा त्यो एन्टी करेन्टमा जुन किसिमले धेरै साथीहरू अहिले त्यो उसबाट त्यो धारबाट आउनुभएको छ, यहाँहरू सबैलाई फेरि पनि यो अहिले मैले पत्रकारिता जुन चुनौतीपूर्ण रूपमा देखिरहेको छु। कहिलेकाहीँ भन्नुहुन्छ मलाई यहाँ मेरो फुपू शारदा खरेल फुपा आउनुभएको छ, उत्तम खरेल, कहिलेकाहीँ परिवारको तर्फबाट हुने त्यो सामान्य चिन्ताहरू हुन्छ। त्यस्तो कति खाइ नखाइ हिँडेका छन्, कति के गरेका छन्, कति दुःख पाएका छन्, कति कुटाइ खाएका छन्, कहिले घाइते भएको भनेको छ, कहिले चाहिँ भोक प्यास नमानी हिँडेका छ, कति दुःख गरेका छौ भन्ने खालको कुरा यो मैले जस्तै तपाईँहरू सबैले आफ्नो घरमा परिवारको तर्फबाट बिहोरिरहनु भएको होला। त्यसैले यो सबै हामी सबैलाई थाहा भएको कुरा हो, हामी सबैले दिनदिनै भोगिरहेको छ। त्यसैले यो सबै हुँदै गर्दाखेरि हामी फेरि अघि कुञ्जको हाम्रो यहाँको उहाँले विगतमा समाचारपत्रमा काम गरेको त्यो उसका आधारमा पनि भन्नुभयो, हामी दिनदिनै नयाँ कुरामा नयाँ नयाँ कुराहरूमा इन्जोय गर्छौँ, नयाँ नयाँ कुरा बाहिर ल्याउँदै गर्दा त्यसको चाहिँ त्यसैमा रमाइरहेका छौँ। त्यो रमाइरहने वातावरण चाहिँ हामीलाई अलिकति आर्थिक रूपमा अलिकति बलियो हुन सकियो, अलिकति सघन रूपमा त्यसमा हामीले त्यो आर्थिक रूपमा मात्र त्यो ढङ्ग हुन सक्यो भने हामीले हाम्रो पत्रकारितालाई पनि यो मोलाइजा नगरिकन, कसैको मोलाइजा नगरिकन गर्न सकिन्थ्यो। त्यसैले आजको दिनमा त्यसतर्फ हाम्रो फेरि पनि आर्थिक समृद्धिसँग जोडिन्छ सबै कुरा। हाम्रो मार्केटले हामीलाई सपोर्ट गर्ने अवस्था रह्यो र हामीले पनि मार्केटलाई त्यही ढङ्गले कम्प्लिमेन्ट गर्न सक्यौँ भने त्यो हुन्छ होला। त्यो सबै कुराको हिसाबले हेर्दै गर्दा त्यसतर्फ हाम्रो समाज, हाम्रो देशको यो समृद्धिसँग पनि हाम्रो यो पत्रकारिता जोडिने हुनाले त्यसतर्फ पनि अब हाम्रो कलम हामी त्यसतर्फ पनि चलाउनु पर्छ भन्ने लाग्छ। र सँगसँगै धेरै यी विसङ्गतिका कुराहरू जसले हाम्रो यो प्रगतिलाई काहीँ न काहीँ बाधक बनिरहेको छ। अघि तारा दाइले भन्दै हुनुहुन्थ्यो धेरै कुराहरू त न्युज रुममै किल भइरहेका छन्। त्यो न्युज रुममा किल नहुने वातावरण पनि त्यो आश र त्रासले धेरै कुराहरू किल हुँदो रहेछ। त्यसैले त्यो आश र त्रासको वातावरणबाट अलिकति माथि उठ्न सक्ने अवस्था हाम्रो पत्रकारितालाई बनाउने हो भने, बनाउन सक्ने अवस्था सिर्जना भयो भने त्यसले समग्रमा देशलाई नै एउटा कन्ट्रिब्युट गर्छ होला। मैले आजको यो कार्यक्रम चाहिँ 17 तारिकका लागि अमेरिकामै हुने गरी निम्तो पाएको थिएँ, साथीहरूले पठाउनु भएको थियो। तर यो खुट्टाको कारणले तेर्स्याएर बस्नुपर्ने, 3 हप्तादेखि कम्तीमा झन् 1 महिना यो तेर्स्याएर बस्नुपर्ने हुनाले यो जानको लागि र आउन जान बस्नको लागि जुन अप्ठ्यारो अवस्था भयो, त्यस कारणले मैले उहाँहरूलाई भने यो कार्यक्रम यहीँ नेपालमै गर्दा कस्तो होला भनेको, नेपालमै गर्ने कुरामा टङ्क दाइले पनि इनिसिएटिभ लिनुभयो, उहाँहरूले पनि त्यसलाई सहर्ष स्वीकार गर्नुभयो। भोलि मिल्दा फेरि पनि अमेरिका त्यति टाढाको कुरा त होइन, आउँदै गरौँला। तर आजको दिनमा यो कार्यक्रममा सहभागी हुँदै गर्दा मैले प्रगति दाई देखिरहेको छु, भर्खरै आइपुग्नुभयो जस्तो लाग्यो। थुप्रै मसँग प्रेस युनियनसँग जोडिएका थुप्रै साथीहरू मसँगै फिल्डमा हिँड्दै गर्दा दौडधुप गरिरहँदा देखिएका थुप्रै साथीहरू यहाँ हुनुहुन्छ। आदरणीय दिदी हुनुहुन्छ यहाँ, राष्ट्रसङ्घमा लामो समयदेखि काम गरिरहनु भएको अङ्ग्रेजी डिपार्टमेन्टमा। झन्डै अस्ति सँगसँगै रहेको अर्को भाइ जीवन, त्यो दलाई लामाको एउटा समाचार सम्प्रेषण गर्दा झन्डै जागिरबाट हात धुनुपर्ने स्थिति थियो। हामी यस्तो यस्तो अवस्थाबाट पनि गुज्रिरहेका छौँ। मतलब कहाँ कुन कुराले कसलाई कहाँ चोट पर्छ थाहा छैन, त्यसको चाहिँ भुक्तान हामीले गर्नुपर्ने अवस्था बनिरहेको छ। यी सबै कुराहरूको बिचबाट हाम्रो पत्रकारितालाई स्वतन्त्र भयरहित वातावरणमा सञ्चालन गर्न र हाम्रो त्यो पत्रकारिताको अभ्यास गर्ने चाहिँ त्यो अवस्था कसरी बन्न सक्छ भन्ने कुरा चाहिँ यो हामी सबैको लागि एउटा चुनौतीपूर्ण अवस्था छ। यो सबैका लागि म फेरि पनि इन्जाको ग्लोबल इन्जाको ग्लोबल फ्यामिली, त्यसपछि इन्जाको एसियाको तर्फ मेरा इन्डिया के अरे एसियालाई र सँगसँगै यो आजको यो कार्यक्रम उपस्थित तपाईँ सबै यो अघि उत्सव भन्नुभएको थियो। वास्तवमा प्रत्येक पत्रकारको सुखको कुरा, प्रत्येक पत्रकारको यो खालको चाहिँ यी सम्मानका कुराहरू हामी सबैका लागि उत्सवका कुरा हुन्। हामीहरू धेरै साथीहरूको विगतमा यस्तै उत्सव मनाएका थियौँ। करिब 2 दशकको आफ्नो पत्रकारिताको करियरमा पाएको यो पहिलो पुरस्कारले म आफैलाई पनि एक खालको यो उत्सवमा कता कता कुटकुट्याइरहेको छ बडो भित्रभित्रै। त्यस हिसाबले म यो इन्जालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र सँगसँगै तपाईँहरू सबैको बिचमा यो आफ्नो यो खुसी साट्न पाउँदा तपाईँहरू सबैलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
पत्रकारिता सत्यको उजागर, सत्यको सेवा र सत्यको लागि लड्नु हो। त्यो लडाइँमा अजय खरो उत्रेको हुनाले नै यसपटकको इन्जा एवार्ड अजयलाई मिलेको छ। म इन्जालाई पनि धन्यवाद दिन चाहन्छु, अत्यन्तै उत्कृष्ट साहसी पत्रकारको छनौट गरेकोमा र अजयलाई पनि धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। इन्जाको बारेमा टङ्कजीले भनिसक्नुभयो। नेपाली पत्रकारहरू दुई किसिमको, एउटा नेपालमा पत्रकारिता गरिरहेकाहरू, कोही चाहिँ विदेशमा बसेर नेपाली मिडियामा काम गरिरहेका अथवा अरू मिडियामा काम गरिरहेका नेपाली मूलका पत्रकारहरू विभिन्न ढङ्गले अहिले सङ्गठित हुने क्रम चाहिँ धेरै बढेर गएको छ। म सभापति भएको बेलामा धेरै विदेशमा पत्रकारहरू अहिले जस्तो थिएनन्, थोरै थिए र तर उनीहरू सङ्गठित हुनको लागि पत्रकार महासङ्घको शाखा खोलौँ भन्थे। म यो पत्रकार महासङ्घको शाखा उपशाखा विदेशमा खोल्नु हुँदैन भन्ने अवधारणा लिने मान्छे हुँ र त्यो गलत हो। किनभने अमेरिकामा बसेर नेपाल हुँदैन, अस्ट्रेलियामा बसेर नेपाल हुँदैन, नेपाली भाषा हुन्छ। त्यसैले त्यो अभ्यास नगरौँ भनेपछि सन् 2003 मा म अमेरिका जाँदाखेरि त्यहाँ पहिलोचोटि नाजा, नेपाली एसोसिएसन अफ जर्नलिस्टहरूको चाहिँ साझा थियो, त्यो साउथ एसियन जर्नलिस्ट एसोसिएसन थियो। त्यसको चाहिँ एउटा प्रमोट गर्नको लागि नाजा हामीले नै सङ्गठित गरेर आएका थियौँ। पछि त्यो अलिक धेरै सक्रिय भएन। 2 वर्ष पहिला म अमेरिकामै भएको बेलामा त्यहाँ नेपालका अत्यन्तै प्रतिष्ठित पत्रकारहरू, मेरा श्रद्धेय गुरु योगेश उपाध्याय, मेरा अर्का गुरु हरि अधिकारी, जो नेपाली पत्रकारिताका दुईटा ज्वजल्यमान नामहरू हो, मेरा थुप्रै सहकर्मीहरू तरुण पौडेल, विष्णु शर्मा, गुणराज लुइटेल, थुप्रै सुनिल मणि दाहाल, असाध्यै राम्रो व्यक्तित्वहरूसँग संवाद भएपछि उहाँहरूले भन्नुभयो हामी नेपाली पत्रकारितालाई कसरी सहयोग पुर्याउन सक्छौँ भनेपछि तपाईँहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा छरिएका नेपाली भाषाका पत्रकारहरू र नेपालबाट पत्रकारिता गरेर अरू देशमा छरिएर रहेका व्यक्तित्वहरूलाई समेट्ने गरी अगाडि बढ्नुहोस् भन्ने सरसल्लाहमा म पनि संलग्न भएँ र उहाँहरूले भन्नुभयो यसको यो सङ्गठन निर्माण गर्ने, सङ्गठनको भिजन सेट गर्ने र यो सङ्गठनलाई अगाडि बढाउने दिशामा तपाईँको निरन्तर सहयोग र सल्लाह चाहिन्छ भन्नुभएको थियो। त्यस हिसाबले मैले चाहिँ इन्जाको एउटा सुरुवातलाई अत्यन्तै एउटा रचनात्मक हिसाबले मद्दत गर्ने मौका पाएको छु र इन्जाले असाध्यै सुरुमै यस्तो एउटा उत्कृष्ट काम गर्यो जसले चाहिँ नेपाली पत्रकारितामा धेरै ठुला बडा मानिसहरूका तथ्यहरू सत्यहरू मारिन्छन् र नेपाली पत्रकारितामा न्युज मार्नु भनेको सामान्य जस्तै हो। एभ्री डे एभ्री क्षण न्युज रुममा चाहिँ कयौँ हजारौँ सत्यहरू मारिरहेका हुन्छन्, तर अजयले न्युजलाई मारेन, सत्यलाई उजागर गर्यो। त्यसैले इन्जाको यो पुरस्कार पाउन योग्य हो र इन्जाले पनि यो काम गरेकोमा इन्जाको महत्त्व पनि बढेर गएको छ। म दुवै संस्थालाई पनि बधाई ज्ञापन गर्छु र अजयलाई पनि बधाई ज्ञापन गर्दै अर्को प्रोग्राम 2 बजे नै सुरु गर्नुपर्ने प्रोग्राममा म आफै पेपर प्रेजेन्टर भएकोले सुरुमै यो शुभकामनाको लागि मौका लिएँ र यहाँहरू सबै उपस्थितहरूलाई धन्यवाद दिँदै र फेरि पनि पुरस्कृत व्यक्तित्वलाई बधाई ज्ञापन गर्दै बिदा हुन चाहन्छु। र इन्जाले जुन अहिले टङ्कजीले भन्नुभयो जस्तो 5वटा विभिन्न थेमेटिक इस्युजहरूमा नेपाली पत्रकारिताको विकासमा जुन एउटा प्रयत्न अगाडि बढाएको छ त्यो सफल हुन सकोस् र त्यसले चाहिँ नेपाल अन्तर्राष्ट्रिय जगतबाट नेपालको पत्रकारिता, नेपालको अभिव्यक्ति स्वतन्त्रताको रक्षा र नेपालको लोकतन्त्रको लागि विदेशीको मात्रै सहारा लिनुपर्ने जुन हाम्रो अहिलेको यथार्थ छ त्यसलाई हटाएर नेपालीहरूले नै आर्थिक रूपमा पनि र बौद्धिक रूपमा पनि नेपाललाई मद्दत गर्न सक्ने अभियानका रूपमा इन्जाले जुन सोच लिएको छ त्यो सफल होस् भन्ने यहाँ कामना पनि गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
एसियाद्वारा आयोजित यस कार्यक्रमका सभापति टङ्क पन्तज्यू, इन्जाद्वारा पुरस्कृत व्यक्तित्व अजय बाबु शिवाकोटीज्यू, मञ्चमा आसीन महानुभावहरू, सम्पूर्ण पत्रकार साथीहरू, आज टङ्कजीले मलाई फोन गर्नुभएको थियो केही दिन अगाडि यो कार्यक्रमको बारेमा। म विराटनगरबाट 1990को प्रारम्भमा जब मानवाधिकार आन्दोलनको सिलसिलामा काठमाडौँमा आएँ त्यही बेलादेखि टङ्कजीलाई चिन्दछु। झन्डै 29 वर्ष बितिसकेछ। पछिल्लो घटनाक्रम 61 सालको साई कदमपछि हामी बन्दी बनाइएका थियौँ, केही राजनीतिक कर्मीहरू र म नक्सालको 1 नम्बर गणमा। त्यो बेला मैले अजय बाबु शिवाकोटीजीको बारेमा विशेष थाहा पाएको के थिएँ भने, यदि मैले बिर्सेको छुइनँ भने, कि हाम्रो एकजना बन्दी साथी राजनीतिज्ञ पूर्व राज्यमन्त्री उपचार गराउन जानुभएको छ। त्यही बेलामा उहाँहरूले फोटो खिच्नुभएछ, क्लिप्सहरू लिनुभएछ र त्यहाँको सही चाहिँ धेरै कडा, अजय बाबुको क्यामेरा नै सिज गरेछन्, खोसेछन् र त्यो क्यामेरा लिनको लागि उहाँ बारम्बार पुलिस कहाँ धाइरहनुहुन्थ्यो, त्यति दुःख दिएको थियो होइन अजयजी? क्यामेरा फुटाइदिएको त्यो बेलामा भने उहाँ त्यो बेलादेखि नै एउटा साहसी पत्रकारिताको क्षेत्रमा हुनुहुन्थ्यो। म उहाँलाई आज विशेष बधाई पनि ज्ञापन गर्दछु। तर तपाईँले धेरै लामो जानु छ, जोस र होसको समन्वय गरेर अगाडि बढ्नुपर्छ। म अन्त्यमा मूल आज नायक, आजको कार्यक्रमको नायक भन्नुहोस्, महानायक भन्नुहोस्, अजय बाबु शिवाकोटी हुनुहुन्छ, आयोजक इन्जा छ, शुभकामना व्यक्त गर्दै यो जुन पुरस्कारको संस्कृति सुरु भएको छ, यो राशि पनि ठुलो हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। हाम्रो समाजमा सम्मानित मात्रै गरेर चाहिँ पार लाग्दैन, साहित्यकार पत्रकारहरूलाई दिने राशि अझ ठुलो हुँदै जाओस्। मैले त भन्न सजिलो छ, मैले भने। दुईटा कुरामा ध्यान केन्द्रित गरेर म बिदा हुन चाहन्छु। एक, 2048 सालमा हुनुपर्छ, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसको सरकार बन्यो। त्यो बेला सञ्चार मन्त्री बासु रिसाल हुनुहुन्थ्यो। एउटा कार्यक्रम आयोजना भएको थियो यो पुतली सडकको हलमा। त्यो कार्यक्रममा उहाँ आफू सञ्चार मन्त्री हुँदाहुँदै पनि उहाँले के भन्नुभएको थियो भने, प्रेस र सरकारको सम्बन्ध चाहिँ बाख्रा र बाघको जस्तो हुन्छ है भनेर आफैले सचेत गराउनु भएको थियो। मलाई थाहा छैन यो बाख्रा र बाघको जस्तो सरकारको सम्बन्ध हो होइन, तर कता कता के लाग्दछ भने बटुवा र लौरोको जस्तो सम्बन्ध चाहिँ राजनीतिक समाज र सञ्चार समाजको रहेको छ। लौरोको रूपमा सञ्चार जगत, राजनीतिक जगत चाहिँ बटुवाको रूपमा खोला परेपछि बिर्सिने, अर्थात् सत्तामा पुगेपछि त्यही लौरो पनि भाँच्न खोज्ने चरित्र यो संसारभरि देखिन्छ, नेपालमा मात्रै होइन। त्यसैले अमेरिकामा पनि सर्वशक्तिमान राष्ट्रपति ट्रम्पको सबैभन्दा बढी आक्रोश र गुनासो अमेरिकी सञ्चार माध्यमहरूसँगै छ। यो भनेको प्रेस भनेको पावर हो। नेपालमा पनि हेर्नुहुन्छ भने म आजको मितिमा हाम्रा धेरै समस्याहरू छन्, श्रमजीवी पत्रकारहरूका समस्या छन्, प्रेसले भोग्नु परेका अनेक चुनौतीहरू छन्, सुरक्षाका प्रश्नहरू छन्। तर त्यसका बावजुद पनि म नेपाली प्रेसलाई के बधाई ज्ञापन गर्न चाहन्छु भने तपाईँहरू पावर हुनुहुन्छ, तपाईँहरू शक्तिको रूपमा हुनुहुन्छ। त्यसैले सरकारमा बस्नेहरू, राजनीतिक समाजका मान्छेहरू विपक्षमै भए पनि तपाईँहरूलाई प्रयोग गर्न खोज्छन्, आक्रान्त पनि भन्छन् कतिपय कुराहरूमा चाहिँ, किनभने त्यो पावरको बारेमा। तर हाम्रा प्रेसका साथीहरूको मानसिकता कहिलेकाहीँ के देखिन्छ भने, हनुमानको बारेमा एउटा कहावत छ कि हनुमानले उड्छु भन्ने सामर्थ्य उहाँलाई थाहा थिएन अरे, अरूले भनिदिइराख्नु पर्थ्यो अरे, तपाईँ चाहिँ उड्न सक्नुहुन्छ भनेपछि आफ्नो सामर्थ्य अनि उहाँले प्रदर्शन गर्ने। त्यस्तै हाम्रा जिल्ला जिल्लामा छरिएका प्रेसका साथीहरूको सामर्थ्य कतिपय बेला हाम्रै साथीहरूलाई थाहा नभए जस्तो लाग्छ। त्यसले हीन हुनुपर्ने कुनै कारण छैन, इन्फेरियर हुनुपर्ने कुनै कारण छैन। यो नेपाल चट्टान जस्तो अनेकौँ मतलब के भने विपद भोगेर, राजनीतिक विपद भोगेर आएको र त्यसमा लोकतान्त्रिकरणको आन्दोलनमा नेपाली प्रेसले योगदान गरेको हुनाले यो निरन्तर अगाडि बढ्छ। म पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। पानी। म अन्त्यमा मेरो आफ्नै कुरा 2 मिनटमा म सक्न चाहन्छु। मैले विशेष आग्रह गर्न चाहेँ। 14 वर्ष अगाडि ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको बारेमा हामीले विशेष अभियान प्रारम्भ गरेका थियौँ र म मिडियामा इन्टरभ्यू दिन जान्थेँ। अनि म हरेक इन्टरभ्यूमा यही कुरा घुसाउँथेँ। अनि प्रेसका साथीहरूले भन्नुहुन्थ्यो, दाइ अब यो छोडिदिनु, अब मूल राजनीतिका कुरा आउन भन्नुहुन्थ्यो। यो हाम्रो चासोको विषय बनेन। तर आज संसारमा कस्तो छ अवस्था भने त्यो बेला हामीले अभियान सुरु गर्दा सबैभन्दा ज्यादा कार्बन डाइअक्साइड उत्सर्जन गर्ने, ग्रिन हाउस ग्यास उत्सर्जन गर्ने राष्ट्र अमेरिका थियो। आज चीन 1 नम्बरमा भएको छ। संसारको 28% ग्लोबल वार्मिङको लागि कन्ट्रिब्युट गर्ने, कार्बन इमिसन गर्ने चीन भएको छ भने झन्डै 14%मा दोस्रोमा अमेरिका छ, तेस्रोमा भारत छ झन्डै 6.75%को रूपमा। र समग्र युरोपियन युनियनलाई जोड्ने हो भने त्यो चीनपछि दोस्रोमा छ। हाम्रो हिमालय नाङ्गिन थालेको छ, वनस्पतिहरू मासिन थालेका छन्। हाम्रो शान्ति समाजको एउटा साथीहरूको टोली भर्खरै नाम्चे बजार पुगेर आयो। हिमालयहरू नोभेम्बरको महिनामा नाङ्गा छन्। म जुन बेला जोमसोम गएको थिएँ, मच्छरले टोक्यो, मच्छर घुम्यो होटेलमा, मोटर चढेर त्यो मच्छर गएको होइन, त्यो तापक्रमको वृद्धिको कारणले भएको हो।
हामी कुनै बेला जिरी जाँदा त्यहाँ चाहिँ काउली फलेका कुराहरू, मास्तिलो भेगमा या मनाङ जाँदाखेरि कुराहरू सुनिन्थ्यो। त्यो सबै ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको कारणले भएको हो। र हाम्रो नेपालको अवस्था कस्तो छ भने दुईटा प्रदूषित इँटा भट्टाहरूको बिचमा बसेको एउटा छाप्रो जस्तो छ। एकातिर चीन, एकातिर भारत, निरन्तर धुवाको मुस्लो ओकल्ने अर्थात् कार्बन डाइअक्साइड उत्सर्जन गर्ने त्यो छाप्रोमा बस्नेको मानसिकता के होला? हामी समाप्त हुँदैछौँ, जबकि हाम्रो कार्बन डाइअक्साइड उत्सर्जनमा कुनै ठुलो योगदान छैन। त्यसको क्षतिपूर्ति हामीले पाउने कि नपाउने भन्दा पनि आज 1 अरबभन्दा ज्यादा मानिसहरूको जीविकाको माध्यम भएको हिमालय क्षेत्रबाट उत्सर्जन भएका नदीहरू सुक्न थालेका छन्। बर्सातमा ज्यादा बाढी आउने र हिउँदका बेलामा चाहिँ पानी कम हुने अवस्थाको शिकार हुँदै गएका छन्। यो लामो प्रक्रिया छ। त्यसैले म यसमा नेपाल क्रमशः बिस्तारै मतलब सबैभन्दा धेरै पीडित पनि भएको हुनाले क्षतिपूर्ति पाउने नपाउने कुरा म त्यसमा जान चाहन्न, तर हिमालयको समग्र भविष्य नै सङ्कटमा पर्न थालेको हुनाले म यहाँहरूलाई ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको क्षेत्रमा पनि त्यति नै तदारुकताका साथ आफ्नो प्रभावलाई सदुपयोग गर्न आग्रह गर्दछु। मैले प्रभाव शब्द किन व्यक्त गरेँ भने दोस्रो म यहाँहरूलाई बधाई दिएर बिदा हुन्छु। संसारमा अखबारदेखि लिएर श्रव्य दृश्य माध्यमहरूसम्मको प्रवाह एउटा हुन्छ, प्रभाव एउटा हुन्छ। कतिपय अखबारहरूको सर्कुलेसन ज्यादा हुन्छ, प्रवाह धेरै हुन्छ, प्रभाव कम हुन्छ। पछिल्लो दशकमा हामी नेपालमा देख्छौँ हाम्रा सञ्चार माध्यमहरूको प्रवाह जतिसुकै भए पनि प्रभाव निरन्तर बढ्दै गइरहेको छ। यहाँहरू सबैलाई बधाई ज्ञापन गर्दै म बिदा चाहन्छु। धन्यवाद।